ओम श्री परमात्मने नमः। गुरुचरणमा नमन गर्दै हामी आजको यस प्रवचनको श्रृङ्खलालाई अगाडि बढाउन गइरहेका छौँ। आजको हाम्रो प्रवचनको श्रृङ्खला छ भक्ति, ज्ञान, कर्म के हो, यस विषयमा। अब के गर्ने उद्देश्य त एउटा हुन परेन। अन्तिम अवस्था पुगेपछि एउटा एउटा उद्देश्यमा लाग्न पर्ने देखिन्छ। के हो त मूल उद्देश्य के हो? भक्तिको उद्देश्य हो कि ज्ञानको उद्देश्य हो कि कुनै पनि नगर्ने उद्देश्य हो? केही पनि नगर्ने, यो यसका वर्गीकरण छन्। केही पनि नगर्ने, सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज भन्ने उद्देश्य हो कि कर्मको उद्देश्य हो कि के हो उद्देश्य? हो अघि पछि कुनै पर्व कुनै कार्यमा टीका लाउने, धोती फेर्ने, राम्रो धूप अक्षता बनाउने, जाने, पूजा गर्ने, फुल अक्षता चढाउने, फर्किने आउने, त्यो नित्य कर्म हो। त्यो कर्म गर्नै पर्छ, नित्य कर्म हो। अन्तिममा गएपछि त एउटा लाइन त लिन पर्यो, एउटा लाइन लिन पर्यो। कुन चाहिँ लिने हो त? के छ तपाईँको उद्देश्य, के छ? अब तपाईँप्रति पनि फर्क्यौँ, म प्रति पनि फर्क्यौँ, तपाईँप्रति पनि फर्क्यौँ। के छ उद्देश्य? के हो त? भक्ति गर्ने हो कि कर्म गर्ने हो कि उपासना गर्ने हो कि ज्ञान प्राप्ततिर को बाटो समात्ने हो कि केही पनि नगर्नेको बाटो समात्ने हो? केही पनि नगर्ने एउटा नास्तिक पनि हुन्छ है। एउटा पूर्ण आस्तिक पनि केही गर्दैन, एउटा नास्तिक पनि केही गर्दैन। पूर्ण नास्तिक केही पनि गर्दैन, एउटा पूर्ण आस्तिक उसले पनि केही गर्दैन। हेर्नुहोस् यहाँ यस्तो छ कुरो। जस्तो हाम्रो यस घर नेरा फेरामा हेरौँ, सबै विद्यार्थी स्कुल जान्छन्, पाठशाला जान्छन्, स्कुलको आफ्नो आफ्नो स्कुलको पोसाक लाउँछन्, ड्रेस लाउँछन्, झोला भिर्छन्, कलम कापी पकेटमा राख्छन्, कलम झोला भिरेर स्कुल जान्छन्। भने अब हामी पनि फुल अक्षता लिन्छौँ, थालीमा अङ्खारामा जल लिन्छौँ, मन्दिर जान्छौँ, पूजा गर्छौँ, फर्केर आउँछौँ। एउटा विद्यार्थी स्कुल जान्छ, पढ्छ। अब मान्नुहोस् कि यो किन गर्न आवश्यक छ भन्ने कुरामा हेर्दै जाँदा अब एउटा विद्यार्थीको उपमा लिऊँ। हाम्रै घरको नेराफेरा, हाम्रै छिमेकको नेराफेरामा विद्यार्थी जान्छ, स्कुल जान्छ, झोला भिर्छ, कपडा ड्रेस लगाउँछ स्कुलको, अनि उसले स्कुलभित्र प्रवेश गर्यो, एउटा कोठा गयो, त्यहाँ त 1 देखि 10 सम्म अथवा 11 12 सम्म 10 12वटा 15वटा कोठा हुन्छन्। प्रत्येक कोठामा छिर्यो, पहिला एउटा कोठामा छिर्यो, यसो हेऱ्यो, त्यहाँको गतिविधि हेऱ्यो, फेरि अर्को कोठामा छिर्यो, फेरि अर्को कोठामा छिर्यो, फेरि अर्कोमा छिर्यो, हेऱ्यो, गतिविधि हेर्दै हेर्दै बस्यो, एकछिन त्यहाँ बस्यो, फेरि अर्कोमा पस्यो, एकछिन त्यहाँ भुल्यो, फेरि अर्कोमा पस्यो, अर्कोमा पस्यो, अनि सबै कोठा यस्तै पस्दै पस्दै गयो। फुटबल अब मैदानमा घुम्यो, सबै ठाउँमा डुल्यो, अफिस शिक्षकको अफिस कोठामा गयो, सबै ठाउँमा हेऱ्यो, सबै ठाउँमा गयो, अनि फर्केर घर आयो। आज पनि त्यही गर्यो, भोलि पनि त्यही गर्यो। जान त स्कुल दिनदिनै गयो है, दिनदिनै स्कुल गयो, कपडा पनि लगाएको छ, स्कुलको ड्रेस पनि लगाएको छ, पोसाक, झोला पनि भेरेको छ, कलम कापी पनि लिएको छ। स्कुल गयो, सबै ठाउँमा चार्यो, घुमे आयो। जान त स्कुल दिनदिनै गयो नि, त्यसको गणना होला कि नहोला? त्यसैले सफलता प्राप्त गर्ला कि नगर्ला? यहाँ कुरो यो छ। त्यसैले सफलता प्राप्त गर्ला कि नगर्ला, प्रश्न यहाँ छ।
जान दिँदिनै स्कुल गएको छ, बिदाको दिनमा पनि जान्छ ऊ त, दैनिक स्कुल जान्छ, स्कुलका प्रत्येक कोठा पनि घुम्छ, प्रत्येक कोठामा बस्छ पनि, अफिस कोठामा पनि बस्छ, फर्किन्छ आउँछ। त्यसले शिक्षा आर्जन गर्ला कि नगर्ला? प्रश्न यहाँ छ। अब शिक्षा आर्जन गर्नलाई के गर्नुपर्छ भन्दा त्यस विद्यार्थीले स्कुलमा गुरुलाई भेट्न पर्यो। पहिला स्कुलको शिक्षक, गुरु, मास्टर, सर, अब के के नामले भनिन्छ, उसलाई भेट्न पर्यो। भेटेर उसले आफ्नो नाम लेख्न पर्यो स्कुलको रजिस्टरमा, स्कुलको मूल कपीमा आफ्नो नाम लेख्न पर्यो। म आजदेखि कक्षा 1, 2, 3 कतिमा पढ्ने, म त्यो पढ्छु भनेर त्यहाँ सम्झौता गर्न पर्यो। उसले नाम लेखाउन पर्यो, सम्झौता गर्न पर्यो। अनि गुरुले जसो जसो भन्छन्, कुन बेला भन्छन्, के के किताब निकाल भन्छन्, अनि स्कुलमा समयमा जान पर्यो, ठिक्क कुन बेला समय हो, समयमा जान पर्यो, समयमा झोला बोकेर जान पर्यो, कुन कुन किताब लिएर जाने त्यो किताब लिएर जान पर्यो, अनि समयमा जान पर्यो। र कुन किताब झिक भन्नुहुन्छ सरले, नेपाली, अङ्ग्रेजी, हिसाब, विज्ञान, नैतिक शास्त्र के के छन्, तीमध्येको कुन किताब झिक भन्नुहुन्छ त्यो किताब झिकेर उसले पढ्न पर्यो गुरुको आज्ञा अनुसार। गुरुको आज्ञाभन्दा बाहिर जान मिलेन। गुरु, सर, मास्टर जे जे भने उनको आज्ञाभन्दा बाहिर जान पाइएन। उनको आज्ञा अनुसार जानियो भने र यो पढेरले यो काम गरेर आइजा, यो गरेर आइजा भनेर उहाँले भनेको त्यही अनुसार गरियो भने त्यो विद्यार्थी पास हुन्छ। स्कुल जाँदैमा त्यो हुँदैन। त्यो गुरु धारण गरेर बिना गुरु ज्ञान हुँदैन भन्ने कुरो यहाँ लागू हुन्छ, हरेकमा लागू हुन्छ, यहाँ मात्रै होइन। यहाँ गुरुको कुरो भन्न खोजेको। तस्मात् गुरु प्रपद्येय जिज्ञासु श्रेय उत्तम, हरेकले भनेन, भागवतले यो कुरा भनिसक्यो। अब एउटा गाडी सिक्न मन लाग्यो, गाडी सिक्न मन लाग्यो भने गुरु त नभई त गाडी त सिक्दैन, गुरु चाहियो। त्यसर्थले गुरु नभएसम्म त्यो गाडी सिकिएन, गुरु चाहियो। गुरु नभएसम्म त्यो गाडी उसले सिक्नै सक्दैन। हरेकमा चाहियो गुरु। एउटा साइकल सिक्न पर्यो, गुरु चाहियो। बिना गुरुले गाडी सिक्न सकेन, साइकल सिक्न सकेन, केही पनि सकेन। त्यसर्थले गुरु नभएसम्म कुनै काम पनि उसले गर्न सक्दैन। तस्मात् गुरु प्रपद्येय जिज्ञासु श्रेय उत्तम। त्यसर्थले गुरु बिना हुँदैन, गुरु धारण गर्न पर्यो। गुरु बिनु होइ त ज्ञान, वाल्मीकि रामायणले भन्यो। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञान ज्ञानिन तत्त्वदर्शी। तत्त्वदर्शी गुरु, कुन तत्त्व विषयको गुरु चाहियो। गुरु भन्नाले अब आफ्नो विषय एकातिर एकातिर गुरु काम भयो, तत्विषयको ज्ञानी ज्ञाता चाहियो। त्यसर्थले पहिला गुरु धारण गर्नु पर्यो। अब भक्ति मार्गमा लाग्ने, ज्ञान मार्गमा लाग्ने मान्छेले पहिला गुरुको आज्ञा हुनु पर्यो। होइन भनेदेखि त्यो एउटा स्कुलमा गएर फर्केर आउने विद्यार्थी जस्तो अवस्था हुन जान्छ है।
स्कुल त दिनदिनै पुग्यो, तर गुरुको आज्ञा अनुसार नभइकन आफू खुसी गयो भने के हुन्छ त्यो विद्यार्थी? त्यसको कुनै औचित्य, गणना, नाम निशाना के पनि हुँदैन। हरेक ठाउँमा गुरु नभएसम्म काम हुँदैन। खाना बनाउनु पर्यो गुरु चाहियो, बाटो हिँड्न पर्यो गुरु चाहियो। हो, त्यस्ताको लागि गुरु धारण गर्न पर्यो। अब भक्ति गर्न पर्यो, गुरुको आज्ञा हुनु पर्यो, यो गर्ने, ज्ञान गर्न पर्यो, पढ्न पर्यो, हरेक। त्यसर्थले अब पहिला नम्बर गुरु धारण। गुरु धारण गरिसकेपछि गुरुको आज्ञा अनुसारले के गर्ने हो त? गुरु मैले भक्ति गर्छु, मलाई भक्तिको एउटा तरिका के हो, कसो हो, कुन कुन छ, कहाँ छ भक्ति गर्छु। गुरु मैले ज्ञान प्राप्त गर्न चाहन्छु, भक्ति होइन ज्ञान। गुरु होइन, गुरु चाहिएन, गुरु म केही पनि गर्दिनँ। धेरै किसिमका सिद्धान्त छन्, त्यो अर्थले गुरु धारण हुनु पर्यो पहिला कुरो। होइन म जे जे हुन्छ हुन्छ, जहाँ जाँदै गरौँ, पूजा गरौँ, मन्दिर जाऊँ, यसो धुप अक्षता छरेर आउँ, बत्ती सत्ती बालिदिउँ, अब भइगयो नि, यति भएपछि टिका लाउँ, रातो पहेँलो सेतो हरियो जस्तो पाइन्छ टिका लाउँ, अब भइहाल्यो यति भएपछि अब के धेरै किन चाहियो, गङ्गाजी नुहाइहालियो, अब गुरु किन चाहियो हो। एकजना विद्यार्थी अब किन मास्टरसित नाम लेख्न पर्यो, किन चाहियो, म स्कुल गएकै छु, आएकै छु, झोला भेरेकै छु, भइहाल्यो नि, किन गुरु चाहियो, किन त्यहाँ नाम लेख्न पर्यो, स्कुल जाने आउने गरेकै छु, स्कुल जान्छु आउँछु, कोठाभित्र छिरेकै छु, भइहाल्यो नि, म पढालेखा भइहाल्छु। हुँदैन, त्यो विद्यार्थीले पढ्दैन, गुरुको इसारा नै जानुपर्छ, गुरुसित शरणागत हुनैपर्छ शिक्षा हामीलाई। यो सांसारिक अवस्थामा त त्यो चाहिन्छ भने परमार्थिक अवस्थामा हुन पर्दैन, पर्छ। त्यसर्थले गुरु अनुसारले गुरु धारण गरौँ। गुरु अनुसारले मैले गर्ने के हो, मलाई भक्तिमा रुचि छ गुरु, परमात्माको भक्ति गर्छु, भक्तिको विषयमा मलाई के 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 छ ज्ञान दिन पर्यो। म कर्म गर्छु गुरु, कर्मको विषयमा मलाई आद्योपान्त कर्मबाट हुने फल के हो, कर्मबाट हुने के हो, त्यो गर्नु पर्यो, त्यो विषयमा जान्न पर्यो। हरेकले गरे। कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति वैराग्य च कथम प्राप्य मेतत् ब्रूहि पितामह। जनक महाराजलाई विदेही भन्छन्, दिया नभएको, दिया हुँदा हुँदै पनि दियाको भानै नभएको विदेही भन्छन्। हिँडिरहेछन् शरीर धारण गरेर, तर जनक महाराजलाई विदेही जनक महाराज भन्छन्। यही जनकपुर निवासी जनक महाराज अष्टावक्र महामुनि त्यहाँ पुग्छ। एक दिनको कुरा छ, अष्टावक्र महामुनि जाँदै गर्दा अष्टावक्र भनेको 8 ठाउँमा भाँचिएको, हात पनि यता भाँचिएको, खुट्टा पनि यता भाँचिएको, शरीर पनि यता भएको, यता कुप्रो, 8 ठाउँमा भाँचिएको अष्टावक्र, त्यस्तो गुटुमुटु परेको। र जनक राजाको सभामा जाँदाखेरि त अहो मान्छे देखेपछि कति सुटर बुटर लाएर कोट प्यान्ट टिका लाएर सिडिक्क परेका आएका त्यहाँ भक्तहरू, गुरुहरू, चेलाहरू, त्यस्तो एउटा कुरूप 8 ठाउँमा भाँचिएको, यता बाङ्गो र टिङ्गो यता यता गर्दै भित्र छिर्या, अहो भित्र छिरेर हेर्छ चारैतिर, अहो सबै त्यहाँ हलका मान्छे सब हाँसेछन् गिली लिली लिली, के आयो यो मान्छे हो कि के हो कि यो यस्तो यो कस्तो यो। अनि अष्टावक्र मुनि महामुनि भन्नुहुन्छ, सबैतिर हेरेर यसो हेरेर सबै हाँसे आफूलाई देखेर, र उहाँले भन्नुहुन्छ, होइन म त यो जनक महाराजको सभा छ, धार्मिक सभा, धार्मिक व्यक्तित्वहरू यहाँ जम्मा भएका छन् भनेर टाढैदेखि बहुत दुःखसित हिँड्दै आएको थिएँ। म त कसाईको सभामा पो आइपुगेको छु क्यारे, कता होला विद्वानहरू बसेको सभा, यो त कसाईको सभा रहेछ, कसाईको सभामा पो आइपुगेको छु म त, सब कसाई छन् यहाँ त भनेर सबलाई कसाई भनेर पो भनिदिनु भयो। जनक राजा पनि त्यहीँ छन्, त्यहीँ हुनुहुन्छ, सब कसाईको सभा रहेछ। कसाई किन भन्दा, किन गुरु, कुनै एकजनाले उठेर सोध्यो, किन गुरु यो कसाईको सभा, यो त ऋषि महर्षिहरूको, यो त ज्ञानी तपस्वी ज्ञानी गुरुहरूको सभा हो, कसरी कसाईको सभा भन्नुभयो तपाईँले? कुनैले सोध्यो, भन्यो, उत्तर दियो। र जनक महाराज अष्टावक्र महामुनि भन्नुहुन्छ, जनक महाराज पनि भन्नुहुन्छ, गुरु यो त धार्मिक व्यक्तित्वको सभा हो, राज होस्। जनक महाराजले बुझेका थिए अष्टावक्र महामुनि बहुत ज्ञानी छन्, धेरै ज्ञानी छन् भन्ने। र उहाँले श्रद्धा गर्दै गुरुलाई भन्नुभयो, गुरु आसन ग्रहण गर्नुहोस् भनेर आफू उठेर स्थान छोडिदिनु भयो। र अष्टावक्र मुनिले भन्नुहुन्छ, तपाईँहरू किन हाँस्नुभयो? मलाई देखेर, मेरो शरीर देखेर हाँस्नुभयो। शरीरको लेखा कसले गर्छ? कसाईले गर्छ। शरीर कसले हेर्छ? मोटो दुब्लो पातलो सोझो बाङ्गो टिङ्गो कसाईले हेर्छ। विद्वानले के हेर्छ? भित्रको उसको गुण हेर्छ, विद्वत्व हेर्छ। कसाईले मासु हेर्छ, विद्वानले विद्वत्व हेर्छ। तपाईँले शरीर हेरेको हुँदा म त यो मैले कसाईको सभा भने। तपाईँ कसाई हो, तपाईँको के हेर्नुभयो? तपाईँले शरीर हेर्नुभयो, विद्वत्व हेर्नु भएन एउटा भनेर भनिदिनु भएको थियो। एउटै शब्दमा सबै नाजवाफ बने, एउटै शब्दले। कस्तो ओजस्वी शब्द, सबैले त्यो शब्दबाट सबै नतमस्तक बने। र गुरुलाई अष्टावक्र मुनि सोध्नुहुन्छ, कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति वैराग्य छ कथम प्राप्य मेतत् ब्रूहि पितामह। हे प्रभु, कसरी म ज्ञान प्राप्त गर्न सक्छु? कसरी चाहिँ वैराग्य प्राप्त हुन्छ? कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, संसारदेखि कसरी हुन सक्छ मुक्ति? वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तारपूर्वक बताउनुहोस् क्रमैले। भने जनक महाराज यसरी सोध्दै जाँदा गुरु भन्नुहुन्छ, तिमी ज्ञान नै चाहेको हो त? तिमी मुक्ति चाहेको हो त? बनावटी हो कि देखावटी हो कि यथार्थ हो? मुक्ति नै चाहना गरे हो भनेर पुनः सोध्नुहुन्छ। हो, मुक्ति चाहना गरे हो भने म भनिदिन्छु। मुक्तिकै तीव्र इच्छा हो भने, तीव्र इच्छा हुनु पर्यो, तिर्खाएको हुनु पर्यो, तिर्खाएको भित्र तिर्खाएको हुनु पर्यो। के भनिहाल्छ भनेर सोधिया हो कि मुक्तिकै इच्छा हो भन्दा गुरु मुक्तिकै इच्छा हो, म मुक्त हुन चाहन्छु भनेर पुनः गुरुप्रति आफ्नो भाव प्रकट गरेपछि गुरु भन्नुहुन्छ, मुक्ति मिच्छा सिए सी चेतात तातत विषयान विषवत्यज क्षमार जब जब तोष सत्यम पियो सबद भव। यदि तिमी मुक्ति चाहन्छौ भने छन्जे जति विषय इन्द्रियका सबै ती त्यागी विराग वन प्राप्त हुनेछ मुक्ति। छन्जे जति विषय इन्द्रियका सबै ती त्यागी विराग वन प्राप्त हुनेछ मुक्ति। सन्तोष आर्जव दया क्षमा र सत्य कर्तव्यमा निरत हुन्छ भने मनुष्य बल्ल मुक्ति हुन्छ। क्षमा, दया, कर्तव्य, सन्तोष, सत्य धारण गर। सन्तोष, आर्जव, दया, क्षमा र सत्य कर्तव्यमा निरत हुन्छ भने मनुष्य। त्यो कर्तव्यमा निरत हुन्छ, निरन्तर कर्तव्यमा लाग्छ, तब त्यो मान्छे मुक्त हुन्छ। भन्ने एकातिर गर्ने एकातिर गरेर हुँदैन, लागु परेर हिँड्न पर्यो मुक्ति चाहने भने। होइन के भन्छ हेरेर बसौँ न, के भन्छ हेरौँ, अब अहिलेलाई के भयो त सोधिहालौँ, आइहालेँ सोधिहाल्यौँ, बसौँ हेरौँ के हुन्छ भन्ने हो भने अर्कै कुरो भयो, शब्द त्यही हो भने होइन म गरेर छोड्ने हो भनेर अठोट लिने हो भने छोड। सञ्जय जति विषय इन्द्रियका सबै ती त्यागी विराग वन सत्य हुनेछ मुक्ति भनेर अठोट गर्न पर्यो, अठोट गर भनेर जनक महाराजलाई भनिसकेपछि जनक महाराजले गुरुप्रति श्रद्धा भाव देखाउनु भयो र गुरुले जनक महाराजलाई यथार्थ ज्ञान, मुक्तिको ज्ञान दिनुभयो। त्यसर्थले जनक महाराज विधिया भन्छन्, दिया नभएका, दिया हुँदा हुँदै नि दियाको भान नभएका विधेय जनक राज भन्छ। एउटा त्यो अवस्था दिया हुँदा हुँदै नि दियाको भान नभएका त्यो अवस्था, त्यो अवस्था देखा पर्यो। त्यो अवस्था देखा पर्यो कसलाई भन्दा परीक्षित महाराजलाई नि त्यो अवस्था देखा पर्यो। रमाइरहेका थिए, संसार चलेको थियो, आनन्द थियो, सुख शान्ति छ, यस आराम, घरको परिवार, श्रीमान श्रीमती, छोराछोरी, राज्य राजा राजा सारा ऐश्वर्य साथ बसिरहेका परीक्षित महाराज कारणवश उनलाई समय आइपुग्यो, उनलाई त्यस्तो तमगुण बढ्यो र उनले कसैको ऋषिको गलामा मरेको सर्प फालेका, ऋषिको गलामा फालेको नि होइन, बाटाबाट फालेको सर्पको ऋषिको गलामा बेरिन पुग्यो, तमगुण बढ्यो, उनलाई आयो विनाशकाले विपरीत बुद्धि, विनाश हुने बेलामा बुद्धि विपरीत बन्यो, विनाश हुने अवस्था उनको आइपुगेको थियो, अब बुद्धि विपरीत भयो र त्यो सर्प गएर घाँटीमा बेरिन पुग्यो र उनको छोराले देखेपछि कसले मेरो बाबाको घाँटीमा सर्प, मरेको सर्प फालिदियो? बाबा त तपस्यामा लीन थिए। श्रृङ्ग ऋषिले देखेपछि कसले गर्यो, को बदमास हो, किन गर्यो मेरो बाबाको घाँटीमा यस्तो सर्प के भनेर हाल्यो भनेर उनलाई रिस उठ्यो। त्यसपछि उनले त्यो यही सर्पले त्यो सर्प झिकेर, मरेको सर्प झिकेर यसरी उचालेर यही सर्पले, तक्षक सर्पले टोकेर एक 7 दिनमा तेरो मृत्यु भइजाओस् भनेर कमण्डलको जल छर्केर सर्प फालिदिनु भयो, सर्प बाँचेर हिँड्यो। र त्यो कुरो अष्टावक्र त्यो राजासँग त्यो कुरो पुर्याइदिए, परीक्षितसँग त्यो कुरो पुग्यो। पुगेपछि अहो, उनको शिरमा श्रीपेच थियो, त्यो श्रीपेचमा कली बसेको थियो, श्रीपेचमा कलीले, कलीको कारणले उनले त्यो काम गरे। जब जब त्यो थाकेर शिल्प झिकेपछि उनले शिल्प झिकेर यसरी भुइँमा राखेपछि ओहो, र मैले ठुलो गलत गरेँ, यो विनाशको बेला आयो, मेरो विनाशको घडी आयो भनेर उनले चाहिँ के अरे भने। तर भने पनि उनीमा त्यो विनाशको त्यो कलिको प्रभाव छोडेको थिएन। उनी रुनी कराम्नी चिच्याम्नी बेहोस हुने, कहिले बेहोस हुने, कहिले क्षणमा सुर आउने, क्षणमा बेहोस हुने, त्यस्तो अवस्थाबाट पल्टिन थाले। के गर्ने, वरिपरिका सेनाले उनको सेनाले लिएर गएर उनलाई चाहिँ के अरे यस व्यास गुफामा उनका मित्र सुखदेव स्वामी हुनुहुन्थ्यो, व्यास गुफामा पुर्याइदिए। र सुखदेव स्वामी यस्तो भयो मित्रको भनेपछि सुखदेव स्वामी त्यहाँ आएर उनलाई ज्ञान दिन थाल्नुहुन्छ र उनी सोध्छन्, अवस्था यो भयो मेरो, के गर्ने भनेर उनले जब भनिसकेपछि मेरो अवस्था यो भयो, मेरा घरका श्रीमती छोराछोरी सारा चिल्ली बिचिल्ली परे, अवस्था मेरो यो भयो, अब मैले के गर्ने गुरु, कसो गर्ने, मेरो अवस्था यो भयो, मेरो राज्य छ, धन सम्पत्ति छ, प्रजा छन्, छोराछोरी छन्, श्रीमती छन्, सारा लथालिङ्ग, मेरो सम्पत्ति यस सारा, मेरो शरीर अब नष्टभ्रष्ट भयो, मेरो संसार गयो, संसार उड्यो, मेरो शरीर उड्यो, मेरो सारा उड्यो भनेर रुनी र कराम्नी गरेको, क्षणमा बेहोस हुन्छन्, क्षणमा चाहिँ होस खुल्छ, त्यस्तो भएर लड्न थाले। अनि उनले सुखदेव स्वामीले समातेर सान्त्वना दिँदै भन्नुहुन्छ, राजन तिमी मायाको बसमा यति छ यसरी पर्यौ, मायाको बसमा यसरी पर्यौ, तिमी यसरी मायाको बसमा पर्यौ। आत्मा माया मृत्यु राजन पर सानो भवात्मन नघटे तार्थ सम्बन्ध स्वप्न दुष्टु दृष्टुरी बान्धव। आत्मा माया मृत्यु राजन पर सानो नभात्मामा नघटे तार्थ सम्बन्ध स्वप्न दुष्टुरी बान्धव। यो शरीरलाई कसलाई सराप पर्यो? शरीरलाई पर्यो, तिमीलाई परेको त छैन। तिमी त ब्रह्म तत्त्व, एको ब्रह्म द्वितीय नास्ति, ईश्वर अंश जीव अविनाशी। तिमी भने त जीव हो, यो जीवले यो शरीरलाई त उपाधि बनाएको हो, उपाधि। अब उसको काम पुरा भयो, उपाधि छोडिदियो। जति बेर चल्नु थियो यो शरीरलाई उपाधि बनायो, जीवले यो शरीरलाई उपाधि बनायो, शरीर हिँड्यो डुलो हिँडायो डुलायो, कहाँ कहाँ पुर्याउने पुर्यायो, अब उसको काम पुरा भयो, छोड्यो। के को मर त छोडेर छोडिस् भनेर तिमी शरीर सम्झेर रुँदैछौ। तिमी बसमा गाडीमा कहीँ जानलाई बसलाई रिजर्भ गर्यौ हप्ता दिन, एक दुई वर्ष, 2 वर्ष, 1 वर्ष अथवा हप्ता दिन, 2 दिन, 4 दिनको यात्रा गर्न बसलाई लिएर उपाधि बनाएर लिएर गयौ कतै। जब त्यो तिम्रो हप्ता दिनको तिम्रो कार्य थियो, हप्ता दिन पुरा भयो, अब बसले छोड्यो, ओहो मैले बस छोडेँ, मैले बस छोड्नु पर्यो, मेरो गाडी छोडेँ भनेर गाडीलाई समातेर रुने, उपाधि बनाएको थियो, उपाधि सिद्धियो, अब रुने। त्यही हो, हामीले बस साधनलाई उपाधि बनाइयो, ऊ शरीरले यो जीवले यो यसलाई उपाधि बनायो, के छ अरू उपाधि बनाइदियो। अक्ष दश प्राण म धर्म धर्मौ चक्रे भीमानौ रथिनम च जीवम। आहु शरीरम अक्ष दश प्राण म धर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। जीवले रथ बनाएको हो क्या, रथ ठाममा पुगिन्जेल बनाइदियो, ठाममा पुगेपछि छोड्यो। अब रथ सम्झेर त्यो जीव रोको रोइ गर्छ, गयो। अब उसलाई काम थियो, काम जन्जेलसँग पुग्यो, छोड्यो, छोडिदियो। अब उसलाई के को चाहियो त्यो?
जाडो छैन्जेल यो गम्छा यहाँ बाँधेको, जाडो सिद्धिएपछि गम्छा गर्मी लाग्यो, पोल्न थाल्यो शरीर, अब वातावरण गर्मी भयो, अब मौसम परिवर्तित भयो, अब यो गम्छा छोड्न पर्यो, यो कोट छोड्न पर्यो, यो सर्ट छोड्न पर्यो। अब मेरो सर्ट ओहो भनेर म रुने, सर्टलाई सम्झेर। समयमा भिरेको समय सिद्धियो सिद्धियो। त्यसतर्फले विधि हो भने यो दिए पनि आवश्यक पर्दासम्म उपाधि बनाएर हिँड्या हो, उपाधि भन्दा छोड्छ है, छोड्छ, पक्का छोड्छ, 1 2 3 छोड्छ। उपाधि बनाएको हरेकै उपाधि चल्छ, उम्लो चल्छ मेरो, यो उम्लो चल्छ, यो शरीर चल्छ, उपाधि बनाएर पो चल्या त। खेलाउन कसैले खेलाउन गुडिया खेलाएर पो खेल्या त गुडिया। ए ल हेर्नुहोस् उम्ला उपाधि बनाएर पो यो चल्या त। लौ छोडोस् त, उसले छोडोस् त, यो चल्छ। त्यसअर्थले यो के हो भने त्यसअर्थले यो तिम्रो होइन, अब तिमी भनेर उहाँले भन्नुहुन्छ। यस्ता प्रश्न धेरैले सोधेका छन् र धेरै मुक्त पनि भएका छन्। अब तपाईँ हामीले पनि एउटा प्रश्न सोध्नु छ, के गर्ने? अर्को कुरा अब के गर्ने त, अब हामी कहाँ जाने हो? अर्को एउटा प्रश्न यहाँ पनि छ। गर्ने एक थरी गर्नेको कुरो छ, गर्ने केही गर्ने, भक्ति गर्ने, ज्ञान गर्ने, कर्म गर्ने, उपासना गर्ने, ज्ञान प्राप्त गर्ने, भक्ति प्राप्त गर्ने, ज्ञान प्राप्त गर्ने, के गर्ने, के के गर्ने, यो गर्ने, यो गर्ने, यो साधन प्राप्त गर्ने। हौ यहाँ शिव र पार्वतीको नि कुरा आउँछ। कहिले पहेँलो कपडा लाम्ने, पहेँलो चाहिँ के टिका लाम्ने पार्वतीले, कहिले चाहिँ के अरे रातो कपडा, रातो फुल टिप्ने, रातो अक्षता गर्ने, पूजा गर्ने, कहिले फलाहार, कहिले निलाहार, कहिले चाहिँ के अरे उपवास बस्ने, कहिले के गर्ने, कहिले रातभरि ननिदाउने, कहिले दिनभरि ननिदाउने, कहिले एउटा खुट्टा उचालेर हिँड्ने, कहिले चाहिँ एउटा खुट्टा टेक्ने, कहिले के गर्ने, उखाराको पानी लिएर हिँड्ने। अब यो के विचित्र गर्यौ यही पार्वती, तिमी के गर्छौ? शिवजी पार्वतीलाई भन्नुहुन्छ। त्यो देखेपछि कर्ममा धेरै कर्मकाण्डी भएर हिँडेको देख्दा शिव भन्नुहुन्छ, पार्वती तिमीलाई म एउटा श्लोक भनिदिन्छु, त्यो श्लोक कण्ठ गर र त्यो श्लोकले जे भन्छ त्यही गर, केही पनि नगर, यो सबै छोडिदेऊ। गर्न गर, त्यसलाई प्राथमिकता देऊ, यसलाई प्राथमिकता नदेऊ। पहिलो दर्जामा यो नराख, दोस्रो दर्जामा राख। तिम्रो मन दुख्छ नगर भन्दा तिमीलाई चाहिँ के अरे चोट पर्छ, यो भन्दा त्यो गर। के गरौँ गुरु, के गरौँ प्रभु, के गरौँ? म एउटा श्लोक भनिदिन्छु, त्यो श्लोक कण्ठ गर। केही गर्न यो तिमीले गर, यो नगर होइन, तिमीले गर्न इच्छा भएको कुरो म नगर भनेर तिमीलाई हस्तक्षेप पनि गर्दिनँ, गर, तर तिमी एउटा श्लोक कण्ठ गर। शोकाणेन प्रवक्ष्यामि यदुत्तम ग्रन्थकोटि। यो पनि के भने त्यो श्लोकलाई सहायक सहयोगी श्लोक हो। श्लोक आधा श्लोक मात्रै हो तिमीले चाहिने। शोकाणेन प्रवक्ष्यामि यदुत्तम ग्रन्थकोटि ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव नापर। यति यति कण्ठ गर, यति जान, यसैलाई पालन गर, यति जान। ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव नापर। शोकाणेन प्रवक्ष्यामि यदुत्तम ग्रन्थ कोटि, कोटि कोटि हजार हजार सय सय ग्रन्थ छन्। यो सहायक हो, त्यसको सहायक कुनको? ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव नापर। यति जान, अरू जान्न परेन। यसले जे भन्छ त्यही गर। ब्रह्म सत्य हो, जगत मिथ्या हो, जीव पनि ब्रह्मै हो। तिमीसित भएको यो जीव ब्रह्मै हो, फरक छैन। यति जान।
यो दिया भनेको त उपाधि बनाएको दिया हो, उपाधि बनाउँछ, अहिले उपाधि बनाउँछ, भोलि छोड्छ, भोलि उपाधि बनाउँछ, पर्सि छोड्छ। यसको लागि कुनै गणना गरेर यसको लागि मुक्त बनाएर न यो मुक्त हुन्छ। मुक्त अभिमानी मुक्तो बि बद्या बद्ध भिमन्नपि किम वदन्तीय सत्यहम यामतिर सागतिर भवेत्। न यो मुक्त हुन्छ न केही छ। आचस्या सुणुया ताता नाना शास्त्र कस तथापि न तव स्वस्थम सर्व विस्मरणया धृति। सब बिर्सिदेऊ, जानेको सब बिर्स। एकजना महात्मा हुनुहुन्थ्यो, विद्वान, विद्वान सबैले विद्वान भन्थे, कसैले त यी विद्वान के विद्वान के अरे पनि भन्थे, उनलाई उडाउने पनि गर्थे, के के नि गर्थे, तर धेरै ठुला विद्वान थिए। कहिले इच्छा परे प्रवचन भनिदिने, कहिले नभनिदिने, कहिले गाली गर्ने, त्यस्तो पनि गर्नुहुन्थ्यो उहाँले। र एक दिन भेट भयो, गुरु केही प्रवचन केही जानेको कुरो भनाउन गुरु, तपाईँको प्रवचन सुनेपछि मन आनन्द हुन्छ भनेर प्रश्न सोधिहालेँ, गरिहालेको। तिमीलाई मन आनन्द बनाउन मैले भन्दिनँ पर्यो? के सुन्छौ? कथा सुन्छौ, चुड्किला सुन्छौ, लोकगीत सुन्छौ, दोहोरी सुन्छौ, के सुन्छौ? मन आनन्द हुन त केले मन आनन्द हुन्छ त्यही भनिदिनु पर्यो। होइन, प्रवचन, ईश्वर भगवानको प्रवचन। के गर्छौ प्रवचन सुनेर? के गर्छौ? कति सुन्छौ? कति सुन्छौ प्रवचन भनेर गुरुले त गाली गर्नुभयो, झपार्नुभयो। कति सुन्छौ प्रवचन? सुनेर के गर्छौ? सुनेर सक्छौ? सो कारणेन प्रवच्यामि यदुत्तम ग्रन्थ कोटि, कोटि कोटि ग्रन्थ छन्, कति सुन्छौ? वही भन्नुभयो, ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मै भना परे, यति जान। त्यही गुरुको नि पारा त्यही आयो, घुमाइ फिराइ। र गुरुले भन्नुहुन्छ, शब्दजाल महारण्य चित्त ब्रह्मण कारण। शब्दजाल भनेको महारण्य, महा चाहिँ के अरे महारण्य, धेरै चाहिँ के अरे ऊ हो। शब्दजाल महारण्य चित्त ब्रह्मण कारण अत प्रयत्न ज्ञातव्य तत्त्व ज्ञान तत्त्वमात्मा। यी सबै यो सुनिरहन भन्दा, बुझिरहन भन्दा, यो सारा गर्दा गर्दै गर्दा गर्दै गरिरहन भन्दा छोड्देऊ। तत्त्वज्ञानी गुरुसित जाऊ, तत्त्व ज्ञानको कुरो बुझ, सकिएको। किन धेरै गर्छौ यो? तिमी पढेर सक्छौ, बुझेर सक्छौ, प्रवचन सुनेर सक्छौ। ग्रन्थ कोटि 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 ग्रन्थ छन्, कोटि कोटि सिद्धान्त छन्, कति सुन्छौ, कति बुझ्छौ? त्यसो हुँदा तिमीले जे जानेका छौ त्यसैको उपयोग गर। ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मै बनापर, यति बुझ। तिमी एक ठाउँमा बसेर चिया बनाउन थाल, तर चिया बनाउन केही पनि आउँदैन। चिया बनाउन सुरु गर, तिमीलाई केही पनि आउँदै आउँदैन त्यहाँ बनाउन, चिया बनाउन केही तिमीलाई ढङ्ग छँदै छैन, केही आउँदैन। तिमी प्रयत्न गर। स्वयं परमात्मा एउटा रूप लिएर त्यहाँ आइपुग्छ। चिनी यति राख, चिनी यति राख, यति चम्ची चिनी राख, दुध यति राख, पानी यति राख, यसरी पकाइ भनेर सिकाउन आइहाल्छ। त्यहाँ यहीँ नजिक यहीँ नेरा फेरामा छ, आइहाल्छ। एउटा रूप लिएर सिकाउँछ, चिया पाक्छ। त्यो तिमीले खोजेर ईश्वर खोजिन्न, उसले खोजे आइहाल्छ भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यस्तै किसिमले तिमी यो उपाधि बनायो, परीक्षित यो उपाधि बनाएको यो देह। अब यो यसले यो छोटो आयु छ, कतिखेर छोड्छ थाहै छैन। अब के को कोटि कोटि ग्रन्थ खोज्ने, के को के खोज्ने, छोड यो सबै छोड। तिमीलाई त्यो मायाको जालले बेरेको छ, मायाको जालले बेरेको छ, म छोडिदिउँ, मायाको जाल हटाइदिउँ भनेर सुखदेव स्वामीले जब मायाको ल हेर, भनेर माया उहाँबाट परीक्षितबाट माया झिकिदिनु भएको थियो। ओहो, म त हिजो बेलुका सपना र यो आज फरक छ। हिजोको सपना देखेको राति त्यहाँ श्रीमती पनि थिइन्, छोराछोरी थिए, घर जमक जग्गा जमिन सारा थियो, धन दौलत सारा थियो। खोइ त त्यसको मलाई अहिले स्नेह छैन, माया छैन, केही पनि छैन। सपनाको भने त्यो लामो सपना, यो छोटो सपना, यो छोटो सपना रातिको छोटो सपना, यो लामो सपना। अब के को यहाँ सपना भनेर सपनाको विषयलाई लिएर यहाँ यो त छाड कि म छाड, कसै त सोध्नुहोस् त। अहो तिमीलाई मैले हिजो सपनामा मैले 1000 50,000 1 लाख पैसा दिएको थिएँ, खोइ ल्याउनुहोस् त। सपनामा मैले दिएकै हो, दिएको पनि हो, पक्कै दिएको हो, ल्याउनुहोस् त भनेर माग्नुहोस् त, त्यहाँ मिल्छ हिसाब। है सपना कुरो यहाँ के माग्या भन्छ, त्यहाँ दिँदै दिँदैन, हुँदै हुँदैन। तपाईँ सपनाको मेरो छोरा हो, छोरी हो, तिम्रो बुवा हुँ, सपनाको तिम्रो श्रीमान हुँ भन्नुहोस् त। हो, पक्कै हो, नभएको कुरै होइन, हो सपना हो, बुवा नै हो, श्रीमानै हो। तर कसैले त्यो हुँदैन, किन त्यो सपना हो। यो पनि लामो सपना हो। अर्काले उपाधि बनाएर चलेको छ, अनि त मेरो भनेर यहाँ कतिको पूर्ति गरेको छ, हिँडेको छ। अर्काले उपाधि बनाएर हिँडिदिएको। आहु शरीर रथम इन्द्रियाणि, रथ बनाएर हिँडेको छ अर्कोले जीवले। अब म चाहिँ के अरे मेरो हो, मेरो हो, यो मेरो हो, त्यो मेरो हो, सम्पत्ति मेरो हो, सारा मेरो हो भनेको छ, हिँडेको छ, हिँडेको छ। हो, त्यस अर्थले यो न मेरो हो न तेरो हो, यो उपाधि बनाएको, उपाधि उसको इच्छा पुग्यो छोडिदिन्छ। खोलो तर्नलाई डुङ्गालाई उपाधि बनाएर खोलो तरेको, खोलो तरेपछि डुङ्गा छोड्यो हिँड्यो। डुङ्गा बोकेर हिँड्छ कसैले? कसले हिँडेको छ? बसबाट सहर गयो, गाडीबाट सहर पुग्यो, सहरसम्म उपाधि बनायो, सहरमा पुग्यो, छोड्यो हिँड्यो। कसले बोकेर हिँड्छ बस? लान्छ? हो, यसले नै उपाधि बनायो, कहाँसम्म पुग्ने हो उपाधि बनायो, उपाधि बनायो, छोड्यो हिँड्यो। उसले लान्छ? न यसले जान्न छ, न यो त माटो मात्रै हो, माटो। यो माटोलाई के थाहा? उपाधि बनाइन्जेल पो थाहा भएछ त। ऊ त्यो बत्ती हल्लर जल्लर सब बलेका छन्, सब त्यहाँ बल्छन् है, झिल्ली र मिली रङ्गी र चङ्गी बनाएका छन्। कहिलेसम्म? जहिलेसम्म त्यो करेन्ट सप्लाई भएको छ। करेन्ट सप्लाई हुँदासम्म झल्लर बत्ती बलेका बलै छन्। जब जब करेन्टभित्रबाट त्यहाँबाट निस्किन्छ, करेन्ट बन्द हुन्छ, बत्ती बन्द भए, ती अब माटा बराबर भए, माटै बराबर। भोलि बत्ती आउँछ कि आउँदैन? भोलि यो शरीर उपाधि लिन्छ कि लिँदैन? अहिले उपाधि बनाएको थियो, सपनामा उपाधिमा छोडिदियो। के के देखेँ, के के देखेँ सपना। अब न सपनामा जाग्रतको कुरा सपनामा थाहा छैन, सपनाको कुरा जाग्रतमा थाहा छैन। जाग्रतमा सुसुप्तिमा न सपनाको कुरो थाहा छ न सपनाको कुरो थाहा छ, केही पनि थाहा छैन। दिनदिनै त छोडेको छोडै छ के अरे शरीर, दिनदिनै छोड्या छैन कि सपनामा नि समातिरहेछ? छैन। सुसुप्तिमा सबै समात्या छ? छैन। छोडेको छोडै छ, दिनदिनै छोड्या छ, केही झझल्को त दिएको छैन त। हिजो सपनामा कहाँ हुनुहुन्थ्यो तपाईँ? खाटा सुतेको थिएँ, खाटा सुतेको थिएँ, शरीर गएर अर्कातिर कहाँ पुगेको थियो, कहाँ पुगेको थियो भनेपछि अब यो सपना हो, यो सपना, त्यो लामो सपना, यो त्यो छोटो छोटो सपना। त्यस अर्थले यो शरीर मेरो होइन, म शरीर हो, म शरीर होइन, मेरो शरीर हो। मेरो गम्छा, मेरो कपडा, मेरो चाहिँ जस्तै जस्तै मेरो शरीर हो। यो म कुनै दिन छोड्छु। मैले छोडेको छु, जाडो भएपछि पछ्यौरा ओढ्छु, गरिम लासी छोडिदिन्छु। पछ्यौरा छोड्यो भनेर म रुँदै हिँड्ने, ए राजन भनेर चाहिँ के अरे उहाँले भनेपछि अनि त्यसपछि जनक राजालाई जब त्यसरी भनेपछि उहाँले भन्नुहुन्छ, हौ ठिक हो, भनेर उहाँले चित्त बुझ्छ, उहाँको चित्त बुझ्छ। उहाँको चित्त बुझिसकेपछि अनि उहाँले भन्नुहुन्छ त्यही यस्तै यस्तै कुरा भन्नुहुन्छ। यो स्वप्नको कारणले हो, मायाको कारणले। आत्ममाया मृत्यु राजन पर सानो भवात्मा नघटित पार्थ सम्बन्ध स्वप्न दुष्टो रे बान्धव। स्वप्नमा जसरी सम्बन्ध थिए बिम्जेपछि सकिन्छ, यहाँ पनि सम्बन्ध जति पनि छन् यहाँबाट बिम्जिन्छ नि, बिम्जेसी सकियो, सकिएको बिम्जेसी को हजुरबा जिजू हजुरबाको बिम्जेर गए, कोही म थिएँ सपनामा भन्दै कोही आएको छैन। त्यो हुँदा यहाँ छैन यो रमाउने यो हो। र फेरि सोध्नुहुन्छ कथम यस्य महाभाग महाभाग यथा मह खिलात्मनि कृष्णे नवेश्य निसङ्गम मन त्यस्तै कलेवरम। अब यसरी फेरि म कसरी यो तडपिएको मनलाई कृष्ण भगवानको चाहिँ के अरे उसमा कसरी म लागू गर्न सक्छु, लगाउन सक्छु मनलाई भनेर उहाँले सोध्नुहुन्छ। मनलाई कसरी लगाउन सक्छु भने यो भक्तिको कुरो छ, भक्ति विषय। ज्ञानको कुरो के छ? आचक्ष शृणुया तात नाना शास्त्रेण एकश तथापि न तव स्वस्थम सर्वविस्मरणया धृति। अष्टावक्र गीतामा भन्नुहुन्छ जतिसुकै जान, जतिसुकै बुझ, जतिसुकै जे गर, जतिसुकै पढेको जान, ज्ञान जान, भक्ति जान, कर्म जान, ज्ञान जान, सब बिर्स, सब बिर्स, सब बिर्स, सर्वधर्मान परित्याज्य, सबै त्याग गर, सर्वधर्म सब धर्म त्याग गर, पाप त्याग गर, सबै त्याग गर। त्यो बीज नै भुट्देऊ न, उम्रिँदै उम्रिन्न। बिउ भुटेपछि, भुटेर आगोमा हालिदिएपछि के हुन्छ? उम्रिँदै उम्रिन्न, सिद्धियो, सबै बिर्स, सबै छोड, धर्म सबै छोड, पाप सबै छोड। घुमाउने धर्मले हो, पापले हो, यहाँ घुमाइदिने, सबै छोडिदेऊ न, सिद्धियो। किन गर्नु पर्यो? सबै छोडिदेऊ। सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। अब त्यस कारणले गर्दा कहाँ के गर्ने, कुन कुरो समात्ने भन्ने कुरो आफ्नो इच्छा गुरुको सहयोग, आफ्नो स्वेच्छा गुरुको सहयोग। शास्त्रले भन्यो, भनिसक्यो, शास्त्रले भनिसक्यो। निर्विकारतया वृत्ता ब्रह्मकारतया पुनः वृत्ति विस्मरण सम्यक समाधि ज्ञान सम्यक भन्यो। यो आद्य जगत गुरु शङ्कराचार्य भन्नुहुन्छ अपरोक्षानुभूति। निर्विकारतया वृत्ता ब्रह्मकारतया पुनः, निर्विकारतया वृत्ता, निर्विकार, विकार रहित, विकार छोड, वासना छोड, काम छोड, सबै छोड, कर्म छोड, धर्म छोड, सब त्याग, सब त्याग, ब्रह्मकार बन। यो आँखाले बाहिर हेरेको छ, बाहिर संसार हेर्छ, यो आँखा बन्द गरिदेऊ, किन बाहिर हेर, बाहिरको सब बन्द गरिदेऊ भन्नाले छोड, सर्वधर्मान परित्याज्य, आँखा चिम्लेपछि बाहिर संसार छोड, भित्र हेर, भित्रको यो ज्योतिले भित्र ब्रह्म तेस्रो नेत्र, शिवको तेस्रो नेत्रले भित्र हेर, भित्र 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 छ झलमल्ल, भित्र बलिरहेको छ। यो केही होइन, यो त छोड्ने हिँड्ने चिज हो, उपाधि बनाएको छ, यसको त भर कति एक मिनेट सेकेन्डको नमाना। मलाई एक वर्ष अझै घुमाउँदैछ क्या अरे, के को एक वर्ष ग्यारेन्टी छ भन्नु छैन। एक वर्ष मलाई घुमाउँछ, एक वर्ष मलाई यहाँ साथ दिन्छु भनेकै छ, एक वर्षभित्र गरिहाल्छु नि। आहा, 20 वर्ष नि लगाइदिन सक्छ, एकछिन नि लगाइदिन सक्छ। अर्काले उपाधि बनाएको कुराको के ठेगान हुन्छ? ठेगान छैन। त्यसर्थले अब यो सबै यो भ्याउँछु, सबै संसार भ्याउँछु, संसार भ्याउँछु भनेर लाग्दैन लाग्दैन। शब्द जाल महारण्य चित्त भ्रमण कारण। अब यो शब्द जालमा परेर यहाँ गीता हेर्छु, भागवत हेर्छु, पुराण हेर्छु, विष्णु पुराण हेर्छु, गरुड पुराण हेर्छु, सारा हेर्छु, गुरुको प्रवचन हेर्छु, अर्को गुरुको हेर्छु, अर्को गुरुको हेर्छु, यहाँ चाहिँ के अरे तिर लाग्ने हो भने हेर्दा हेर्दै सोद्धा सोध्दै जान्छ। त्यस कारणले अत प्रयत्न ज्ञातव्यम तत्त्व ज्ञान तत्त्वमात्मा। त्यसो हुँदा यी सब छोड, सब छोडेर तत्त्ववेत्ता गुरुसित जाऊ। तत्त्ववेत्ता गुरुले ज्ञान दिनुहुन्छ, त्यही समात बस। यहाँ उसको हेर्छु, उसको हेर्छु, उसको बुझ्छु, उसको बुझ्छु भनेर यहाँ हुनेवाला छैन। समय छैन, छोटो छ, समय छोटो छ। त्यसो हुँदाखेरि सबै भ्याउँछु, सबै हेर्छु हो। त्यसकारण गुरुले भन्नुभयो यो शब्द जालतिर नलाग, यसले भ्याउँछ, समय छोटो छ, कतिखेर थाहै नभएकोलाई अनि के को यहाँ यो हेर्छु र त्यो हेर्छु भनेर हिँड्ने। कुन एउटा बाटो समातिहाल्ने, एउटालाई च्याप्प समात। कर्मको बाटो हो कि भक्तिको बाटो हो कि ज्ञानको अब उपासनाको बाटो हो कि ज्ञानको बाटो हो कि केही पनि नगर्ने बाटो हो कि अघि भनियो केही नगर्ने एउटा मूर्ख हुन्छ, महामूर्ख, केही पनि गर्दैन उसले। एउटा ज्ञानीले नि केही पनि गर्दैन, दुईटाको एउटै छ विचार। ज्ञानीले नि केही गर्दैन, महामूर्खले नि केही गर्दैन। महामूर्ख होइन, ज्ञानी मूर्ख। सबै छोडिदिएपछि सिद्धिको त, सबै छोड, सबै छोडिदिनु। सर्वधर्मान परित्याज्य, सबै धर्म परित्याग गर, पाप परित्याग गर। यो विजयलाई नै अब डढाइदेऊ, उम्रिँदै हुँदैन, कसै पछि लाग्दैन। त्यस अर्थले एउटा कुरालाई बुझेर, एउटा कुरो सोचेर त्यसको पछि लाग्नुपर्छ। त्यसले कुरो छिनाल्छ, त्यसले ज्ञान प्राप्त गर्न सक्छ। यी शास्त्र पनि यो शास्त्रलाई नि मान्दै मानेन धर्मले। अभिज्ञाते परितत्त्व शास्त्राभि तिस्ति निष्फल, त्यो शास्त्र निष्फल हो। केही केही तत्त्व दिन नसक्ने शास्त्र निष्फल हो। तत्त्व केही दिन नसक्ने गुरुको प्रवचन निष्फल हो, शास्त्र निष्फल हो। तत्त्व दिन सक्ने विज्ञाते विपरीत तत्त्व शास्त्राभि त्यस्तै निष्फल। फेरि त्यति गरिसकेपछि जब त्यो वास्तविक तत्त्वभित्र दियो नि ज्ञान, ज्ञानको ज्योति बल्यो नि, त्यो शास्त्रले, गुरुबाट शास्त्रले जो ज्योति बल्छ नि, त्यो ज्योति बलिसकेपछि अनि त्यो शास्त्र नै काम छैन फेरि। त्यो ज्योति बलाउने शास्त्र जुन थियो नि, त्यो शास्त्र पनि काम छैन। सलाइले बत्ती बाल्यो, सलाई काम छैन। बत्ती बलेपछि सलाई किन चाहियो? बत्ती बल्यो सकिएको, बत्ती बाल्नको लागि सलाई खोजेर ल्याएर बाल्यो आगोको लाइटर सलाई। बत्ती बलिसकेपछि सलाइको काम छैन। हो, त्यस अर्थले त्यो शास्त्रले जब दियो, अमुक काम सिद्ध गर्यो, अनि शास्त्र काम छैन। त्यस अर्थले त्यो शास्त्र हेर, त्यो ज्ञान हेर र गुरुलाई कसरी बुझ्नुपर्छ बुझ। गुरुलाई बुझेपछि अनि गुरुले ज्ञान दिनुहुन्छ, त्यो ज्ञानको भाव बुझ। एको देव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा कर्म दक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुणाक्ष। त्यो निर्गुण चाहिँ साक्षी रूपमा छ, हरेकको साक्षी रूपमा व्याप्त छ। श्वेत उपनिषदले भनेको कुरो है यो। त्यो साक्षी केवल निर्गुण छ, त्यो निर्गुण रूपको साक्षी व्याप्त छ, हेरिरहेको छ, हेरिरहेको छ। पर्खी पर्खी यति गर्दा नि गरिनस् भने, यति भन्दा पनि गरिनस् भने धिक्मान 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 भन्छ। हाम्रा त्यहाँ गएका हाम्रा बन्धु ऋषि महर्षिहरू, हाम्रा पितृगणहरू हेरेका छन्। यति भन्दा भन्दै, यति जान्दा जान्दै, यति बुझ्दा बुझ्दै गर्न सकिनेछ भने धिक्मान धिक्मान धिक्मान, धिक्कार धिक्कार तँलाई धिक्कार, जालस यमराजको लट्ठी खानलाई जालस फालिदिए हुन्छ यसलाई। केही गर्न सक्दैन भने किन राख्ने, किन बस्ने, सबभन्दा तल झारिदिने यसलाई। बुझ्दा बुझ्दै दुर्लभो मानुषो देह देइन क्षणभङ्गुर तत्रापि निर्भयम मन्ये वैकुण्ठ प्रिय दर्शन। सधैँभरि पाइन्छ यस्तो शरीर, यस्तो विवेक विचार र यस्तो समाज, यस्तो सबै वातावरण मिलेको शरीर समय सधैँभरि पाइन्छ। यस्तो गरिब घर परिवारमा फुर्सद, सारा फुर्सद, जहाँ जे गरे पनि हुने अवस्था सधैँ पाइन्छ। यो बेला गरिनस् भने धिक धिक्मान धिक्मान फाल्देऊ यसलाई, हुत्याइदेऊ, तेलको कराईमा हालिदेऊ, नरकमा पसालिदेऊ। अब यसलाई शरीर यस्तो दिन हुँदैन, यसलाई नरक धेरै वर्ष नरकमा हालिदिनुपर्छ। यस्तो दिना दिनै पनि यसले गर्दैन भने छोडिदेऊ यसलाई। भन्छ, हामी पनि भन्छौँ। एउटा साह्रै भोकै भयो, भोकै भएर मलाई केही पैसा दिनुहोस्, खानेकुरो दिनुहोस् भनेर खानेकुरो दियो, पैसा दियो, खानेकुरो नि फालिदियो, पैसा च्यातेर फालिदियो, फेरि माग्दै दिनुहुन्छ? के भन्नुहुन्छ? धिक धिकमान धिकमान तँलाई दिने, पैसा दिने होइन, दिएको फाली सब माग्छस्, गालामा पिट्दिउँ, लौरोले पिट्दिउँ भन्नुहुन्छ। त्यही हो, पितृदेव हेरिरहेका छन्, ईश्वर हेरिरहेको छ, सबले हेरेको छ। त्यसर्थले मौका आउँछ पर्खिँदैन, त्यसमा चुक्ने बडा मूर्ख हो। त्यो मूर्ख हो, त्यो मूर्खलाई सम्झाएर काम हुन्छ। मौका आउँछ पर्खिँदैन, त्यसमा चुक्ने बडा मूर्ख हो। त्यो मूर्खलाई सम्झाएर काम छ, त्यसलाई सजाय दिनुपर्छ। सबैले भन्छन्, हामी भन्छौँ, अर्कोले भन्छ, सबैले भन्छन्। त्यसर्थले समय नचुकाउँ, समयमा गर्ने काम समयमा गरौँ। भोलि ठेकान छैन, यो अर्काले उपाधि बनाइदिएको कुरो कतिखेर छोड्छ थाहै छैन। अमुक ठाउँमा पुग्न लिएको बस अमुक ठाउँमा पुगेपछि त बस छोड्ने हिँडिहाल्ने हो, कतिखेर पुर्याउँछ भनेर आतुरी आतुरी छ। त्यस्तै यसले नि अमुक समयको लागि उपाधि बनाएको छ, यो अहिले यसरी बोलेको छ, यसरी डुलेको छ, उसले छोडेपछि उहीँ जहाँको तहीँ ओहो फलानु मऱ्यो, फलानु छोड, मलाई त छोड्दैन भन्नु छ र छैन। त्यसर्थ उहीँ जहाँको तहीँ ठहरै पारिदिन्छ। विचार गर, विचार। यही कुरो भन्दै फेरि अर्को पटक आउँला। अहिलेलाई बिदा। हरि ओम शान्ति, ओम शान्ति, ओम।